अहिले हेर्नुहोस्, म चाहिँ आज आफ्नै घरदेखि माथि बुढीकोट भन्ने ठाउँमा चाहिँ सोलो सर्भाइभ गर्दैछु। जाने चिटिक्क क्याम्पिङ लगाएर बस्ने भन्दैछु। नजिकै हो, 1-2 घन्टामा पुगिन्छ, धेरै हिँड्नु पर्दैन, 5-7 मिनट हिँड्नुपर्छ। एकदम रमाइलो ठाउँ छ, हिमालहरू देखिन्छ हेर्नुहोस्, अन्नपूर्ण हिमालहरू, धौलागिरी हिमालहरू देखिन्छ, माछापुच्छ्रे हिमालहरू देखिन्छ है। रमाइलो ठाउँ छ। हेरौँ अब क्याम्पिङ नगर्ने बेलासम्म पानी नआयो रमाइलो हुन्थ्यो, पानी आउला जस्तो छ। हेरौँ, पानीको त भर त हुँदैन हेर्नुहोस् है, पानी चाहिँ आयो हुन्थ्यो, बल्ल क्याम्पिङ गर्न जाँदाको रमाइलो अर्कै हुन्थ्यो। गर्मीमा क्याम्पिङ गर्न मजा आउँदैन कि गाइस, त्यही भएर पानी यसो पर्ला जस्तो देखेर म हिँड्न लागेको हो। हेर्नुहोस् है दृश्य कस्तो हुन्छ यात्रा है, हेर्दै गर्नुहोस्। अब रमाइलो गर्नुपर्छ है। सुरु भयो गाइस, हेर्नुहोस् चिटिक्क बुढीकोट गएर बसिन्छ आज। यस्तो छ गाइस, पानी पऱ्यो भने चाहिँ पानी पर्ला जस्तो छ, तर म गएर टेन्ट हालिसकेपछि पानी परे केही हुन्थेन। हेरौँ, अन्त पर्छ जस्तो छ, पानी चाहिँ पर्नै पर्छ क्या। अब चाहिँ गाइस जङ्गल सुरु भयो, अब चाहिँ मजा आउनेछ हेर्नुहोस्। म जाने यता हो गाइस, यता बाइक राख्नु पऱ्यो यता हेर्नुहोस्, टक्क माथिबाट देखिनु पऱ्यो नि त बाइक हेर्नुहोस्, यहाँ बाइक राखिन्छ। फाइनल्ली गाइस आइयो, बसिन्छ हेर्नुहोस्, बडा रमाइलो ठाउँ छ हेर्नुहोस्। आज पानी आए त हुन्थ्यो, अहिले हल्का गर्मी छ, पानी आए चाहिँ रमाइलो हुन्छ। यहाँदेखि मेरो घर चाहिँ धेरै टाढा होइन, हिँड्दै गए आधी घन्टा पुगिन्छ। हेर्नु बवाल ठाउँ छ हेर्नुहोस्, चिटिक्क टेन्ट हालिन्छ यहाँ।
उडिरहेको छ गाइज, चिलहरू पाइन्छन्। चिलहरूले यहाँ बच्चा गराउने ठाउँहरू छ। नामै बुढीकोट भन्छ। हेर्नुहोस्, ढुङ्गाहरूले गरेको। हेर्नुहोस्, बबाल छ। अलिकति गाडीको आवाज आउँछ, नजिकै छ क्या। आगो चाहिँ बालिदिनु पऱ्यो। हेर्नुहोस् गाइज, चिटिक्क चिया बनाएर खाइदिनु पऱ्यो। अरू त म यहाँ खाना पकाउन असमर्थ छु, चिया खाएपछि आजलाई पुगिहाल्छ। हेर्नुहोस्, चिया खाइन्छ। मस्त कफी खाइन्छ अनि सुतिन्छ एकछिन, मजाले हिउँसिउ ल्याइन्छ, पानी सानी आउँछ कि वेट गरिन्छ। हेर्नुहोस्, मस्त ठाउँ हो, तर अब मौसम खुलेन। मजा आयो गाइस। र गाइस, आजलाई गुड नाइट, भोलि बिहान भेटौँला है। बुढीकोटबाट गुड नाइट भन्न चाहेँ म आज। गुड मर्निङ गाइस, धुर्कोट कोटबाट। मजा आएन, मौसम खुलेन। यस्तो यसो हेर्नु, यो रातभरि मुडु हाल्दा थिएँ, मस्त बोलेछ हेर्नुहोस्, मजा आयो। यस्तो लदाबदी छ हेर्नुहोस्। अब यसो मौसम खुल्छ कि भन्ने आश हो। खुलेको भए झौलागिरी हिमाल देखिन्थ्यो, अन्नपूर्ण हिमाल देखिन्थ्यो, अनि हाम्रो अन्नपूर्ण हिमाल देखिन्थ्यो, तर खुलेन। चिटिक्क चिया सिया खाइन्छ हेर्नुहोस्, आगो बलेकै छ के अरे हेर्नुहोस् होइन, मस्त आगो बलेको छ। चिटिक्क यसलाई यहाँ राखेपछि चिया पाक्छ हेर्नुहोस्। चिटिक्क चिया खाएर अनि हाम्रो यात्रा अनि सुरु हुन्छ। मौसम खुल्यो न पानी आयो, मैले भनेको केही भएन हेर्नुहोस्। म चाहिँ खास पानी आउला भनेर दौडी दौडी आएको थिएँ, तर भाग्यले मेरो लागि साथ दिएन हेर्नुहोस्। यो बुढीकोट अब पुरा लाग्दो छ क्या, एकदम पानी परेन भने यो अब किन आइएछ भन्ने हुन्छ हेर्नुहोस्। ल गाइस, बुढीकोटको यात्रा सकियो, राम्रै भयो। राति बाघ साग पनि केही आएन, बिहान चाहिँ मृग आएर गर्दै थियो। ल गाइस, फेरि भेटौँला है अर्को भिडियोमा। फाइनल्ली गाइस, यात्रा भ्याइयो, राम्रै भयो भनौँ। यस्तै छ हेर्नुहोस्। अब चाहिँ चिटिक्क घर गइन्छ, भिडियो बनाइन्छ, भोलि फ्राइडे भिडियो हालिन्छ।
हजुरहरू लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, सब्सक्राइब पनि गर्नुहुन्छ कि कसो? बाटो यस्तै छन् हेर्नुहोस् है guys. One mistake game finish हुन्छ यहाँ हेर्नुहोस्। त्यही भएर नआत्तिकन हिँड्नुपर्छ। यस्तै छ यहाँको चलन हेर्नुहोस्। यो मिनी कालीकोट गए जस्तो छ यो। यो चाहिँ हाम्रो देउराली भन्छ यसलाई, देउराली। यसलाई चाहिँ देउराली भन्छ। पारि देखिने चाहिँ हाम्रो धुर्कोट कोट हो हेर्नुहोस्, धुर्कोट कोट, बुढीकोट। अहिले त्यहाँ म बुढीकोट गएर बसेर आएँ। फाइनल्ली गाइज आइयो, एक दिने सोलो सर्भाइभल च्यालेन्ज गरेर आइयो। यो भ्यू खुलेन, मजा आएन करे हेर्नुहोस्। त्यही पनि अब आफ्नो कन्टेन्ट त गर्न पर्यो। हिमाल देखिने ठाउँमा गएको, हिमालको भित्र झन् केही देखिएन हेर्नुहोस्, यस्तै छ। Thanks for watching र माया गरिदिनु भएकोमा धन्यवाद छ है। फाइनल्ली आजको मेरो यात्रा, हिजोको यात्रा सकियो। आज यहाँ आएर चिटिक्कै तरकारी सरकारी ल्याइयो गाउँपालिका आएर।